सम्पूर्ण उपभोक्ताज्यूहरू, व्यवसाय तथा मजदुर साथीहरूमा यस खानेपानी उद्यमी तथा व्यवसायी सङ्घको तर्फबाट नोभल कोरोना कोभिड-19 महामारीमा आफ्नो जिउ ज्यानको सुरक्षा गर्न नेपाल सरकारद्वारा जारी गरिएको सुरक्षाको उपायहरू अपनाएर सुरक्षित रहन हार्दिक अनुरोध गर्दछु। खानेपानी सेवालाई नेपाल सरकारले अत्यावश्यक वस्तुमा राखिएको हुनाले जस्तोसुकै आपद विपद र विषम परिस्थितिमा पनि यस सेवालाई निरन्तर सुचारू गर्न हामीले मौका पाइरहेका छौँ। त्यसप्रति हामी नेपाल सरकारप्रति आभार प्रकट गर्न चाहन्छौँ। आजको यस्तो विषम परिस्थितिमा कोभिड-19 को महामारीले विश्वमा लाखौँ मानिसहरू चाहिँ र सङ्क्रमित भइसकेका छन् र लाखौँ मान्छेहरूले ज्यान गुमाइसकेका छन् र नेपालको सन्दर्भमा पनि लगभग 300 जनाको हाराहारीमा सङ्क्रमितको सङ्ख्या देखिसकेको छ र आजसम्ममा 2 जना व्यक्तिहरूले ज्यान गुमाइसक्नु भएको छ। यस्तो स्थितिमा पनि हाम्रो यस खानेपानी जुन सेवालाई निरन्तरता दिएर हाम्रा व्यवसायीज्यूहरू, हाम्रा मजदुर साथीहरूले आफ्नो जिउ ज्यानको प्रवाह नगरी निरन्तर सेवा गर्दै आइरहनु भएकोमा हामी उहाँहरूप्रति यस सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी यस्तो स्थितिमा पनि सेवा दिँदादिँदै हाम्रो विभिन्न एउटा उच्छृङ्खल व्यक्तिहरूले यस सेवालाई अवरोध गर्ने कुराहरू जुन मिडियाहरूमा, जुन यो बजारहरूमा आइरहेको छ, त्यसले गर्दाखेरि हाम्रो यस खानेपानी तथा व्यवसाय सङ्घले एउटा गम्भीर ध्यान आकर्षण भई हाम्रा यस ललितपुरका सिडिओज्यू, हाम्रा एसएसपीज्यू र हामीले यस ललितपुर महानगरपालिकाका मेयरज्यूलाई लिखित रूपमा नै ध्यान आकर्षण गराएका थियौँ र उहाँहरूले पनि हामीलाई एउटा हौसला स्वरूप हामीले अपनाउनु पर्ने सुरक्षा अपनाएर हाम्रो सेवालाई एउटा निरन्तरता दिनको लागि उहाँहरूले जुन उत्साह प्रदान गर्नुभयो त्यसप्रति पनि हामी यस सङ्घको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। र नेपाल सरकारले पनि हामीलाई एउटा यस्तो स्थितिमा पनि अरू सेवाहरू बन्द भए तापनि यो खानेपानी जस्तो अत्यावश्यक वस्तु भएको कारणले हाम्रो सेवाहरू निरन्तर चलिरहेका छन् र यसमा हामीले पनि अपनाउनु पर्ने जुन सुरक्षाका कुराहरू छन् त्यसलाई अपनाएर यो सेवा प्रदान गर्नुहुन भनेर जुन हामीलाई जानकारी गराउनु भएको छ, सोही अनुसार हामीलाई हाम्रो यस काठमाडौँ उपत्यका जुन खानेपानी व्यवस्थापन बोर्डले हामीलाई हाम्रो चालक सहचालकहरूलाई मास्क, सेनिटाइजर र ग्लोभ्सहरू जुन प्रदान गर्नुभएको थियो त्यसलाई पनि हामीले भरपुर रूपमा प्रयोग गरेका छौँ र आजसम्म चाहिँ हामीले यो सेवालाई निरन्तरता दिँदै आइरहेका छौँ। र यस स्थितिमा पनि हामीले यो खानेपानी भन्ने चिजलाई जस्तोसुकै देशमा आइपर्ने आपद विपद र विषम परिस्थितिमा जस्तै आगोलागी होस् अथवा 72 सालको जुन भूकम्प छ सो अवस्थामा पनि हामीले हाम्रो सेवालाई एउटा ठाउँ ठाउँमा व्यवसायको रूपमा मात्र नभइकन हामीले निःशुल्क रूपमा पनि सेवा दिँदै आइरहेका छौँ। यो पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र हाम्रो जुन खानेपानी ढुवानी सेवा छ यसलाई चाहिँ एउटा विभिन्न ठाउँहरूमा जुन बुझ्न नदिने, विभिन्न निकायहरूबाट चाहिँ हामीलाई टर्चरहरू दिने यस्ता क्रियाकलापहरू भइरहेको छ। यो कुराले गर्दाखेरि पनि हामीले हाम्रो व्यवसायमा एउटा संयमता अपनाएर यो व्यवसाय गर्नुहुन हामी अपिल गर्दछौँ। र हामीले हाम्रो जुन व्यवसायलाई मर्यादित गर्नको लागि हाम्रो यो आजको विषम परिस्थितिमा हाम्रो गाडीमा चालक सहचालक मात्र जुन हिँडिदिनु हुनको लागि अनुरोध गर्दछु र सो बाहेक व्यक्तिहरू पनि यात्रा गरेको भन्ने जुन जानकारी प्राप्त भएको हुँदा र विभिन्न ठाउँमा बाटा उजुरीहरू पनि परेको कारणले गर्दाखेरि हामीले आजको मितिबाट हाम्रा चालक सहचालकहरूलाई जुन कार्डको व्यवस्था गरेका छौँ र सो कार्ड बेगरका व्यक्तिहरू सो पानी ट्याङ्करमा सवार गर्छन् भने हामीले हाम्रो सङ्घको तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि उहाँहरूलाई कारबाही हुने जानकारी गराउँदछु। र अन्तमा हामीलाई यस्तो स्थितिमा पनि एउटा नेपाल सरकार, स्थानीय सरकारले चाहिँ हामीलाई सेवा गर्ने एउटा मौका प्रदान गरिरहनु भएको छ, त्यसप्रति आभार प्रकट गर्दै यस्तो लकडाउनमा चाहिँ हामी काम बेगर घर बाहिर ननिस्क्यौँ र घरमै बसौँ, सुरक्षित रहौँ, समय समयमा चाहिँ साबुन पानीले हात धोऔँ र हामी आफू पनि सुरक्षित रहौँ र हाम्रो परिवार र समाजलाई पनि सुरक्षित राखौँ भन्दै म यस सङ्घको तर्फबाट यहाँहरू सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।